हेलो हेलो, नमस्ते नमस्ते सम्पूर्णलाई। बसन्ते मकै अब भाँच्ने काम भइरहेछ। यहाँ चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ इशान कृषि पशुपन्छी फार्ममा यो मकै हामीले अहिले 126 दिनमा मकै भाँच्दैछौँ। यहाँ चाहिँ मकै पाकिसकेको छ। मकै यसरी परिपक्व भइसकेपछि र कति पनि हरियो नभइसके हुने अवस्थामा तपाईँहरूले भाँच्नुपर्ने हुन्छ। अब मकै भाँच्नका लागि हामी यहाँ चाहिँ जुटिसकेका छौँ। तपाईँहरूलाई यो भिजुअल देखाउँदैछु मैले मकै भाँच्दैखेरिको। ल हेर्नुहोस्, यो बसन्ते मकै यहाँ अहिले भित्र्याउने काम भइरहेको छ र यसरी हामीले परिपक्वसँग छिप्पिएको मकैलाई भाँचेका छौँ र भाँचिसकेपछि यसलाई घाममा 3 दिन जति हामी सुकाउँछौँ र त्यसपछि आएर चाहिँ सिधै डी अक्षरमा राखेर हामीले चाहिँ यसलाई बोक्रा छोराउँछौँ। बाहिरको हक्सिङ गर्छ, त्यसपछि दाना निकाल्छ। त्यसै कारणले हामीले क्वालिटी मेन्टेन गर्नका लागि काँचो मकै दाउने होइन। काँचो मकैमा घुन, पुतला लाग्ने, दाना टुक्रिने, ढुसी लाग्ने जस्ता समस्याहरू चाहिँ आउँछन्। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीलाई हतार नगरौँ। मकैहरू चाहिँ 120 दिनको छ भने 130 दिनमा भाँच्ने अभ्यास गरौँ। 5-7 दिन चाहिँ कम्पनीले भनेको रेट, भनेको पाक्ने दिनभन्दा केही दिन चाहिँ ढिला गरेर चाहिँ तपाईँले भाँच्नुभयो भने क्वालिटी राम्रो आउँछ। जब क्वालिटी राम्रो हुन्छ तपाईँले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ विश्व बजारमा। मकैमा चाहिँ चिस्यान 13-14% भन्दा माथि हुनु हुँदैन। यहाँ हामीले अहिले त्यसैको लागि चाहिँ मकै राम्रोसँग पाक्न दिएका थियौँ। TX 369 जातको मकै हो र यहाँ हामीले 10 कट्ठा जमिनमा मकै लगाएका छौँ। त्यो मकै आज हामी भाँच्न गइरहेका छौँ र 2082 साल माघ महिनाको 18 गते लगाएको मकै अहिले आएर चाहिँ 2083 साल ज्येष्ठ महिनाको आज हामी 25 गते मकै भाँच्न गइरहेका छौँ। ठ्याक्कै यो मकैको 120 दिनमा पाक्ने अवधि हो। हामीले चाहिँ यसलाई 126 दिनमा मकै भाँचेका छौँ। अब यहाँ 3 दिन सुकाइसकेपछि अब हामीले यसलाई सिधै नखोसलिकन मेसिनमा राखिदिन्छौँ र दाना निकाल्छौँ। त्यसपछि दानालाई पनि हामी 3-4 दिन सुकाउँछौँ र 13-14% चिस्यान भइसकेपछि यसलाई स्टोर गर्छौँ र बिक्री वितरणका लागि बजारमा पठाउँछौँ साथीहरू। त्यस कारणले तपाईँहरूले पनि नआत्तिकन यसरी चाहिँ काम गर्नुभयो भने गुणस्तरीय मकै उत्पादन हुन्छ र गुणस्तरीय मकैको बजार माग राम्रो रहेको छ। धन्यवाद।